एकदमै राम्रो छ, वातावरण पनि राम्रो छ, अलिकति दिनले पनि साथ दिएको जस्तो छ, अलिकति घाम पनि निस्किँदैछ, सो ऊर्जा छ, एउटा सबैलाई एउटा जोस छ भोटर्सहरू माझमा।
घिसिङज्यू, प्रत्येक चुनाव नै जेएनएलएफ पार्टीले गठबन्धन गरेर मात्रै लड्दैछ है, आफ्नै मात्रै चाहिँ कहिले हुन्छ होला जेएनएलएफ पार्टीको?
अब आफ्नै भन्दा पनि अब यसरी बुझ्नुपर्छ कि अब किन गठबन्धन गरियो होइन, एउटा लार्जर इस्युज लिएर बसेको छ, अब बिचमा आएर हामीले कुनै पनि प्रकारको एउटा कदम नचालौँ जसमा कि एउटा जुन चाहिँ प्रकारको एउटा रिलेसनसिप एउटा यो भारत सरकारको बीजेपी सरकार भनौँ उहाँहरूसँग अगाडि बढ्दैछौँ। सो यसले एउटा एक दुईवटा सिट यताउता एउटा एडजस्टमेन्ट गरेर आउँदाखेरि एउटा लार्जर इन्ट्रेस्ट, यो लार्जर इस्युज हाम्रो जुन चाहिँ छ त्यसमा फाइदा भयो भने त्यसमा केही प्रब्लम लाग्दैन मलाई। हजुर,
गठबन्धनमा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
सबैजना छौँ, आशावादी छौँ होइन, तर अल डिपेन्ड्स अब पब्लिक कुन चाहिँ मुडमा छ होइन। जुन चाहिँ हामी एज अ जेएनएलएफ पार्टी एउटा इस्यु र मुद्दाको लागि जुन चाहिँ अगाडि बढेको छौँ होइन, तपाईँहरूको माझमा अब अगाडि एउटा डाइलग धरि ओपन भयो जहाँ जसमा एउटा जनताले दुःख पनि पाएन, पोस्टर टाङ्नु परेन, नारा जुलुस लाउनु परेन होइन। एउटा गोर्खा इस्युजमाथि एउटा दिल्ली सरकार, भारत सरकारले एउटा टेबल टक, एउटा डाइलग ओपन गरिसक्यो भने एउटा हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो जस्तो लाग्छ मलाई।
तपाईँको पिता श्री सुभाष घिसिङलाई पनि डायलगलाई ओपन भनेर नै केन्द्र सरकार र राज्य सरकारको आशामा बस्दाखेरि नै झुकायो, मोहन घिसिङलाई पनि यसरी नै झुकाउँदैन केन्द्र र राज्यले?
अब हेर्नुपर्छ, सबैजना बाटै बाटो छ, अब सायद हामी पनि बाटै हुनुपर्छ होला होइन। विगतको दिनहरू पनि राम्रोसँग हेरेर केलाएर होइन, सबै नि अब यो पहिला भोगेको चिजहरूबाट पनि सिक्नु पर्यो। अन्त यसले गर्दाखेरि हामी पनि सतर्क बन्नुपर्छ। यसरी विशेष त यही हो, तपाईँ र हाम्रो एउटा पब्लिक भनौँ साधारण जनताको समय बर्बाद नहोस्, मेरो चाहिँ यति नै हो, समय बर्बाद नहोस्, फेरि फेरि हामी एउटा बोरामा नपसौँ होइन, एउटा न्याय पाउँ, एउटा जस्टिस पाउँ भन्ने जुन चाहिँ आवाज छ एमपी इलेक्सनमा जस्तो प्रकारको एउटा पब्लिकले एउटा मत दिएको छ, यही आशामा दिएको छ, यसपालि चाहिँ पक्कै हामी जेएनएलएफ पार्टी तपाईँलाई थाहा छ होइन, पहिला थिएनौँ, 10 वर्षमा जति पनि के भयो कसो भयो होइन, यो 3 वर्षमा 1-1.5 वर्ष कोभिडले खाँदाखेरि 1.5 वर्षभित्रमा जुन चाहिँ हामीले जुन चाहिँ काम गऱ्यौँ दिल्ली सरकारसँग एउटा एमपी राजु विष्टसँग मिलेर, त्यसले गर्दाखेरि यो जुन चाहिँ डायलग छ त्यो पनि खेलाइची होइन, एउटा भारत सरकारले बोलाएको डायलग र यसमा अपर्च्युनिटी छ। सबैजना भनेको जेएनएलएफ पार्टीले मात्र होइन, सबैजना अल पोलिटिकल पार्टिजहरू पनि छ, यहाँ धेरै छ पोलिटिकल पार्टिज, उहाँहरूले पनि सबैले नै पनि एउटा बल दिनु पर्यो, जोड दिनु पर्यो, एउटा के होस् भन्ने यसपालि चाहिँ अब घरिघरि फेरि 5 वर्ष चाहिँ त्यसै हात खाली चाहिँ नजाओस् भन्ने छ।
घिसिङज्यू फेरि
घिसिङज्यू, अब चुनाव प्रचारको क्रममा त्यस्तो एक्टिभ देख्नु भएन नि
एकदमै एक्टिभ थियो, चारैपट्टि एउटा टिम थियो हाम्रो होइन, एउटा सिस्टम, म स्वयं थिएँ, एभ्री वार्डै पुगेको थिएँ होइन, हरेक जग्गा चुनाव नहुँदा पनि म पुगिरहने नै हो, त्यस्तो होइन चुनावमा मात्रै होइन, यो समस्यादेखि लिएर सबै थाहा छ वार्डहरूको।
तपाईँ स्वयं।
आजै समस्या गम्भीर भएर गएको छ, आजै यो वर्तमान स्थिति हेरेर आउँदो दिन हेरौँ, एउटा दार्जिलिङको जनता, यो म्युनिसिपालिटी वार्डका जति पनि सहरी जनता भनौँ यहाँको कस्तो प्रकारले हेर्नु भएको छ होइन, हाम्रो कामलाई एउटा हेर्नुपर्छ।
ओके घिसिङज्यू, दार्जिलिङ पहाडको समस्या समाधान गर्नु विधायक चुनावपछि भन्यो, कहिले एमपी चुनावपछि भन्यो, अहिले फेरि आएर राजु विष्ट स्वयंले 2024 को कुरा गर्नुहुँदैछ, के भन्नुहुन्छ यसमा?
24 भित्रको कुरा गरेको हो, अब 23 भित्रहरूसम्ममा आयो, मैले डेढ भयो नि, समय बर्बाद भयो नि त। एउटा कोभिडले पनि म अघि नै भने 3 वर्षमा 1.5 वर्ष खाँदाखेरि एउटा केही न केही त निस्क्यो नि त होइन। 10 वर्षमा केही चिज ननिस्केको चिज 1-1.5 वर्षमा निकाल्दाखेरि पनि केही त जान्छ नि त। Something is better than nothing भन्ने हुन्छ नि त। 10 इयर्समा अरूको हेर्नुहोस्, कम्पेरिजन गर्नु पऱ्यो नि त होइन, तपाईँहरूले पनि सोच्नु पऱ्यो, कम्पेयर होइन हो। अहिले हामीले रिजल्ट पाएको छैनौँ, हामी सबै त्यसमै छौँ नि त लागि परेको, रिजल्ट नपाउँदाखेरि मात्रै यो हताश छ जनतालाई, गर्ला के भन्ने छ, एउटा डाउट पनि एउटा सिर्जना हुन्छ। अन्त यसले गर्दाखेरि हामी छौँ, त्यसलाई कसरी गर्नुपर्ने हो, चाप सृष्टि कसरी गर्नुपर्ने हो, डे वानदेखि मैले पहिले भन्दै आएको छु, डे वानदेखि एट प्रेजेन्टसम्म पनि चाप सृष्टि हमेसा राखेकै छु। र विशेष राजु विष्ट एउटा केपेबल एउटा एमपी भएको कारणले गर्दाखेरि भाषा पनि मिल्ने होइन, तपाईँ र हाम्रो दुखेसो राम्रोसँग बुझाउनु सक्ने एउटा एमपी भएको कारणले गर्दाखेरि एउटा स्पिडी रूपमा चाहिँ एउटा दिल्लीमा काम हुँदैछ भन्ने हामीलाई विश्वास छ।
तपाईँको एकदमै मिल्ने साथी अजय आजको दिनमा तपाईँको प्रतिद्वन्द्वी भएर चुनाव लडिरहेछ, के भन्नुहुन्छ अजय कोटलाई?
एकदम राम्रो, अल the best भन्नुपर्छ, अल the best सबैलाई, अरू जति पनि उठेको छ होइन, उहाँहरू मात्रै नभएर जति पनि अरू पोलिटिकल पार्टिजहरू छ, अरू इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू छ, सबैलाई जुन चाहिँ एउटा अजमाउनु हुँदैछ यो म्युनिसिपालिटी इलेक्सनमा, उहाँहरूलाई पनि एउटा शुभकामना। साथै मेन विशेष अब आउँछ एउटा पब्लिक्स भर्डिक्ट हो, त्यसलाई नै हामी अनर गर्नुपर्छ र पब्लिकले कुन चाहिँ प्रकारले हेरेको छ, को को व्यक्तिको कस्तो प्रकारको अब एउटा मुद्दा लिएर के गर्दैछ, सिन्सियरली गरेको छ कि छैन, कोसिस त गरेको छ कि छैन भनेर अब त्यही नै विशेष कुरा आउँछ।
तपाईँको साथी यो चुनावमा कतिको चुनौतीपूर्ण हो? अजय
हेर्नुपर्छ सबैजना चुनावमा सबैजना एउटा सबैलाई अन्डरएस्टिमेट गर्नु हुँदैन, सबैलाई विथ रेस्पेक्ट गर्नुपर्छ होइन। एकैजना व्यक्तिको मात्रै कुरा गर्नु भएन, यहाँ अल पोलिटिकल पार्टी छ, विथ रेस्पेक्ट सबैलाई गर्नुपर्छ होइन। एउटै परिवार हो, सबैजना एउटै सन्तान हो, हामी केही छैन त्यसमा, आफ्नो आफ्नो एउटा आइडियोलोजीलाई आफ्नो छ, काम गराइ तरिका अलग अलग छ, तर यस्तो प्रकारको जुन चाहिँ अहिले वातावरण देख्नुहुँदैछ एकदमै राम्रो होइन।
घिसिङ जीएनएलएफले नगरपालिका चुनावलाई कस्तो रूपले हेर्दैछ अनि यसको हार र जितले कतिको के भन्छ?
मैले भने विशेष अब बुझ्नुपर्छ, एउटा बीजेपी गठबन्धन गरेर यसको फाइदा के छ। म्युनिसिपालिटी कति वर्ष चल्दै आएको हो, यसको स्थिति तपाईँहरूले इन रियालिटी हेर्नु पनि पर्यो। म्युनिसिपालिटी तपाईँहरू पस्नु पर्यो एज अ मिडिया कर्मीहरू जति पनि हुनुहुन्छ, के छ हालत त्यो रियालिटी बुझ्नु पर्यो। त्यहाँ अब स्यालेरीहरू दिनु पनि चर्को परिरहेको दिन समस्या चाहिँ छोडिदिनुहोस्, त्यो स्टाफहरूलाई पनि राम्रोसँग हेर्नु नसकेको अब यो हालत अब बहुत भयो यो साल। र फर अ चेन्ज भनेको मैले एउटा बीजेपीको गठबन्धनलाई गरेर एमपी हाम्रो राजु विष्ट सांसद भएको कारणले गर्दाखेरि उहाँलाई पनि why not use गरेर, उहाँलाई पनि एउटा युज गरेर दिल्लीबाट जति पनि एसिस्टेन्ट एउटा म्युनिसिपालिटीलाई धनी बनाउनु हो भनेको होइन, हामीले यसलाई प्रयोग गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। एउटा चेन्जेस यो पनि छ विचार
पहाडको मुद्दाको लागि भोलिको दिनमा अजय रोडसँग गठबन्धन गर्नु पऱ्यो भने जेएनएलएफ पार्टी मन घिसिङले गर्छ?
हेर्नुपर्छ। एउटा मन घिसिङ मात्रै छैन नि त यहाँ, सम्पूर्ण जनता छ यहाँ, बुझ्नु हुँदैछ कुरा? सम्पूर्ण जनता छ, एज अ पार्टी हो, सेन्ट्रल कमिटी हुन्छ, सिस्टम छ, बुझ्नुभयो। तर मेन विशेष त आवाज हो, जनताको आवाजलाई रेस्पेक्ट गर्नुपर्छ। पछि आएर भविष्यमा के हुने हो त्यसमा विचार गरौँला।